ओके। खोकी चाहिँ फेरि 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 बल्झे जस्तो लागिरहेछ होइन। हिजोसम्म त पुरै ठिक भयो जस्तो लाग्थ्यो, अहिले फेरि घाँटी दुख्न थालेछ। सो अहिले चाहिँ म त्यही पनि स्वर त त्यसरी भाँसेको चाहिँ छैन होइन। सो अहिले चाहिँ म आहाबाट आमा टूको डबिङमा जाँदैछु, जुन कि दसैँ असोज 20मा नेपालभरि प्रदर्शन हुँदैछ। दसैँ यसपालिको दसैँ रमाइलो गर्नुपर्छ, तपाईँ हामीसँगै मिलेर दसैँ मनाउनुपर्छ यो नेपाली चलचित्र आहाबाट आमा 2 हेरेर है। सो अहिले म अनाम नगर पुगेँ। अब केही मिनटमा म डबिङ रुममा पुग्छु। सकेसम्म म देखाउने कोसिस गर्छु, अब सकेन भने त एकैचोटि असोज 20मा हेर्नुपर्छ है आहाबाट आमा 2। पार्किङ त गऱ्यो, फेरि अर्को गाडी चाहिँ कस्तो के व्यवस्था गर्नुपर्छ, नम्बर सम्बर टाँगेर टाँसेर राख्छु पकेटमा। त्यहाँ आमामामा स्विमिङ पुल, पुरै स्विमिङ पुल, स्विमिङ पुल ल पुरै घनघोर पानी परिरहेको छ। ल म चाहिँ डबिङ सकाएर आएँ। फाइनली हाम्रो आबाट आमा टूको डबिङ मेरो सकियो, अरूको भइरहेछ। हामी चाहिँ असोज 20 गतेको लागि चाहिँ तयारी हुँदैछौँ। तपाईँहरूसँग दसैँ मनाउनलाई हामी तयार भइरहेछौँ है। सो यसपालि चाहिँ म मेबी पूर्वदेखि पश्चिमसम्म चाहिँ तपाईँहरूसँग भेट्न आउँछु। त्यही हो, पानी चाहिँ घनघोर परिरहेछ, घनघोर। अब यहाँ एकछिन म घर जान्छु। त्यस्तै छ जिन्दगी, लानु के छ र यार। अनि घाँटी चाहिँ अझै दुखिरहेछ कि खै के थाहा, एक दुई दिनपछि फेरि थला परिन्छु जस्तो लागिरहेछ, त्यही भएर काम सकाइदिइहालेको। एनिवेज अब फेरि भेटौँला।
11 minutes later.
हो कि
आज पनि छोडेर जाली भनेर उसले मलाई छोडेकै थिएन। आज अनुहार हेरेको हेरेँ, मलाई पनि घुमाउनु लैजा भनेको कि उसले।
नाकमा छुँदाखेरि रिसाउँदैन अरे, यसले केही न केही त भएको छ।
डाँडे भएको यो एक नम्बरको डाँडे, माया चाहिने, अटेन्सन सबै उसलाई चाहिने,
हो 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 हो,
अटेन्सन सिकर।
के भयो
बिचरा एन्जल एक ठाउँमा बसिरहेको छ हिजोदेखि, वहाँनिर सेन्टी भएर वहाँनिर थाकेर ल म तन्न परेर सुते सुतेछ।
यस्तो कहिले गर्दैन त नि।
बोइल्ड एग दियो भने चाहिँ खाने,
त्यही पनि पहेँलो भएको मात्रै खाने।
दिएन भने के पनि नखाने।
के भयो?
के के हुन्छ यिनीहरूकै टहरो गर्दा गर्दै दिने के भएर कसो भयो भने पछि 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 कुदिएको छ। गएँ म, बाई बेला। ओबी बाई, म गएँ ल, म बाहिर डुलेर आउँछु ल, तिमी यहीँ बसी गर ल, ओके। त्यो अघिदेखि टाँसिनु नपारेर नि त्यहाँनिर। म गएँ ल, म बाहिर डुलेर आउँछु ल, बाहिर गएर आउँछु ल।
बाहिर जाने हो, बाहिर जाने हो।
एक लट त डुलेर आइसक्यो त अघि ग्यास लिएर आइदिँदाखेरि।
यो
अँ ढोका खुल्ला भएछ, ऊ डुलेर आइसक्यो। मलाई शङ्का लागेर अनि म हेरेको बाहिर, बाहिर ढोका खुल्ला छ।
साह्रै हरामी छ है।
ए बेला खै त बेलालाई खाना दिइरहेको थियो, खाँदा खाँदै कुदेको यो बाहिर घुम्नलाई। तर कुन दिन बोकेर लान्छ कसले, अनि ठिक्क पर्छ। अनि
ए बोकेर लग्यो हुन्थ्यो बरु यार।
जान चाहिँ फेरि जाँदैन, घुमेर आउँछ। यहाँ बाहिर जाली ढोका खोल्न सक्दैन अनि कराउँछ।
हो कुइ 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 गर्छ।
अँ
कुइ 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 कुइ
डुलेर यतातिर जान्छ क्या, यता यता अर्को घरतिर जान्छ। उता बाटोतिर चाहिँ गएको छैन आजसम्म। बाटोतिर गयो भने कसम बोकेर लग्छ कुन चाहिँले।
लग्यो भने जो बरु जो जो
बोकेर नलग्नुहोस् है, कसैले भेटाउनु भयो भने न जान त नजाओस् होइन, तर हाम्रो बेला हो है यो। यो बेला भनेर त्यहाँ नम्बर र नाम राखिदिनु पर्ने, यो भाइको भाइ गर्छ।
गर्दैन।
अँ एउटा बनाइदिउँ कि नम्बर राखेर बेला लेखेर।
हुन्छ।
अनि अर्को एन्जल चाहिँ जाँदैन। एन्जल ढोका खुल्ला छ भने पनि हाम्रो ढोका ढङढङ गरेर बोलाउन आउँछ, ढोका खुल्ला छ ढोका लगा भनेर। त्यो डर छेउरा चाहिँ जाँदैन।
ल त्यसो गर्छु म अब ल।
Okay bye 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 Bela बाहिर जाने, बाहिर जाने
Bye बाई बाई बाई।
आयो।
बेला कहाँ छ बेला?
के थाहा मलाई?
यसरी कहाँ बस्न गएको हेर्नु बिसाएर क्या।
देखाउन आयो कि बेला हामीले एन्जललाई माया गर्ने
खै एन्जललाई यसो मैले माया गरेको थिएँ, लुगा धोइ बास्केट माथि बसेर ए गोर्की देखा हुँदैछ। त्यत्रो बोलाउँदाखेरि आउँदैन, त्यत्रो बोलाउँदाखेरि आएको छैन। यहाँ चढ्यो, यहाँ चढ्यो, अनि यहाँ गएर बसेछ। हेर्नु, यहीँ बस्ने हो, यहीँ बस्ने हो, बस त्यहीँ बस, त्यहीँ बस, बस बस, त्यहीँ बस, बस बस, ल सुत। Good night, good night, good night, good night. त्यसो कि
अप्ठ्यारो भयो होला।
सुत्यो
उठ्यो हेरिरहेको छु तपाईँलाई, फेरि बोलाउनुहुन्छ भनेर हेरिरहेको छु कि माथि। माया पनि गरेको माया लागेको त्यसरी हेऱ्यो भने।
कि आऊ कि बस त्यहाँ बेला, कि बस कि आऊ, बस सुत।
The next day.
Hi everyone, welcome back. Happy Monday रे क्या। आज श्रावणको पहिलो सोमबार। गौरीघाट एरियामा चाहिँ एकदम भिड छ अनि म चाहिँ यता घर आएको छु गौरीघाट। आज चाहिँ बेलाको पालो, बेलालाई पनि सँगै लिएर आएको किनभने यो मेरो पुच्छर हो। सो म चाहिँ यतै बस्छु आज चाहिँ, अस्ति चाहिँ बस्नु पाइनँ, सो आज चाहिँ बस्ने गरी जानु लाग्यो यसलाई लिएर। अनि यो चाहिँ रातभरि सुत्दैन, सुत्दैन भने म भोलि बिहान फोन गरेर यसलाई म ट्याक्सीमा हालेर पठाइदिन्छु। यसलाई जसुकै लगोस् ट्याक्सीले, यसलाई यस्तो चोरेको कुकुर जस्तो गर्छ यो, कराएर कराएर कराएर। बरु एन्जल चाहिँ पो ल्याएर बस्यो, योभन्दा चाहिँ बस्यो एन्जल। सो म चाहिँ जाँदैछु, मेकअप पनि गरेको छैन आज मैले। इग्नोर my face भनेर कसरी भन्नु होइन। उहाँ चाहिँ जबरजस्ती मैले उठाएर लाँदैछु, मलाई चाहिँ घाँटी दुखिरहेछ। अनि जबरजस्ती उठाएर लिएर जाँदैछु अनि म पनि जबरजस्ती जाँदैछु। उहाँले मलाई खुसी खुसी चाहिँ पठाउनु भएको छैन, तर पनि ठिकै छ, अब के गर्नु त नि। अनि पुऱ्याइदिनु भनेर पुऱ्याइदिनु पनि परिहाल्यो होइन। के अरे यसले कराएको हेर्नु ल, ल ल हेरौँ ल ल ल ल, सानो त्यो कुकुरको यो छाउराहरू कराउँछ। ल ल यसरी हो, नकराउ न एन्जल बेला, नकराउ नकराउ नकराउ। म चाहिँ पुग्न लागिसकेँ। अब पहिला पहिला भए चाहिँ म श्रावण 1 गते मेहेन्दी लगाएर होइन, ग्रिन कुर्ताहरू किनेर मन्दिर गएर फोटो खिचेर राखिन्थ्यो। अब समय अनुसार सबै कुराहरू चेन्ज हुन्छ। अहिलेको सिचुएसन अब मेहेन्दी लगाउने मन्दिर जाने छैन मेरो। सो त्यो कुराहरू चाहिँ मिस हुँदो रहेछ, तर पनि ठिकै छ। अर्को वर्ष फेरि राम्रोसँग मनाउँला। यो वर्ष यस्तै भयो, आफ्नै टेक केयर गर्नमा गयो, यसको टेक केयर गर्नमा। यो राति सुतेन भने मैले यसलाई यस्तो कुटेर सुताउँछु, यस्तो कुटेर सुताउँछु नि यसलाई मैले, सुत्दैन।
A few moments later.
ल, म चाहिँ फेरि अब अनुलाई छोडेर घर जाँदैछु। यो खोकी निकै भएको छैन क्या मेरो चाहिँ, फेरि के भएको हो? अस्ति निको भइसके जस्तो लाग्थ्यो, खोक्दाखेरि घाँटीको त्यो बिचको त्यो के भन्छ त्यो दुख्ने क्या। ओके, अनि हिजो निन्द्रा लाग्दैन बेलुका होइन, यस्तो यस्तो खालि खोकी लाग्छ क्या, ठ्याक्कै यहाँनिर दुख्छ क्या खोक्दाखेरि, टाउको पनि दुखिरहेछ। हिजो राम्रोसँग निन्द्रा पनि लागेन, कति 2 बजी सवा साढे 2 बजी आँखा खोल्दाखेरि निन्द्रा लागेन। त्यसपछि अनि वर्ल्ड कप हेर्दै थिएँ, त्यो सकाएर झन् सुतेको, झन् निन्द्रा नपुगेर टाउको दुखेर आइरहन्छ। अनि पसिना पुरै पसिना पसिना आइरहेछ क्या, खै किन हो, ज्वरो आउनु लाग्यो कि, भित्रदेखि नै पोले जस्तो फिल भइरहेछ। सो अब एकछिन घरमा गएर रेस्ट गर्छु आज चाहिँ, आज सायद कहीँ पनि निस्किँदैन होला है। त्यस्तै हो। जतिले भ्लगहरू हेरिराख्नु भएको छ, do like, share, comment and subscribe भन्न चाहन्छु। यति नै हो।